चुडामणि दाई नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार,
कान्छोको मस्ती युट्युब च्यानल फेसबुकमा स्वागत छ हजुरलाई।
ल ल धन्यवाद।
आज के गर्दै हुनुहुन्छ त हजुरले यस्तो रमाइलो?
यो आज यो तोरीमा सिँचाइ गरौँ।
अँ
अब एक महिना पहिला यो तोरी छरेको हो, त्यति बेला एकदम चिसो थियो, उम्री पनि येलो, त्यहाँसम्मको चिस्यानले यसलाई काम गरौँ।
अँ अँ अँ
अब यसको चिस्यान चाहिँ हरायो र पानी चाहिँ तोरीमा लगाउनु पर्छ जस्तो यहाँ देखियो सम्भावना।
अँ
त्यस कारणले गर्दा यसलाई सिँचाइको लागि यहाँ पारी चाहिँ यो अब खोलाबाट पानी ल्याएको हो। मजासँग आएको छ, पानी पनि त्यहाँ धेरै छ।
काइदा ल्याउनु भएको छ कि पानी त? पाइप कति लामो छ यो पाइप?
यो लामै छ, अर्को ठुलो पाइप कहाँ छ कि उता अगाडि
लगभग 100 मिटर छ दाइ।
100 मिटर त होला नि।
100 मिटर टाढोबाट पानी ल्याउनु भयो। कुन बिउ लाउनु भयो यसमा?
यो यहीँको स्थानीय जातको हो। यसको नाम चाहिँ अब यो उन्नत जातको बजारमा आउने होइन, होइन।
ए स्थानीय।
उन्नत जातको लगाएदेखि कहिले एकदमै राम्रो भइहाल्ने पनि, कहिले फेरि कहिले कतै त्यो बिउ यहाँ सुट भएन भने
नहुन पनि सक्छ क्या फेरि।
नहुन पनि सक्ने भएको हुनाले अलिक दोधार भयो। यो जसरी नै हुने भयो होइन, यसलाई भएको छैन।
यसरी पानी हाल्दा हात चिसो हुन्न?
यी घामले तताइराखेको छ, तर बेलुका पख भने चिसो हुन्छ है फेरि। जब यो घाम जान्छ नि, यो घाम जाने बेला भने चिसो हुन्छ,
यो खेती किसान गर्न हजुरलाई एकदम जाँगर लाउँछ नि, किन दाइ?
एकदम जाँगर जाने। यो खेतीबालीमा त रमाउन सिक्यो भने अब यसलाई चाहिँ बोझ मानेन, अनावश्यक बोझ मानेन खेती लगाउनु। अब यो रमाइलो पनि हो, अर्को एक्सर्साइज पनि हो होइन।
तोरी खेती कहिले रोप्नु पर्ने छ त हामीले? तोरी खेती कहिले छर्नुपर्छ?
त्यो सोच्यो भने राम्रो हो। तोरी यो कार्तिकतिर पनि छरेका हुन्छन् मान्छेले, यो मङ्सिरमा हो, अब बारीमा विशेष गरेर कोदो पनि बारीमा।
अँ अँ
तर यो आएपछि फेरि यो चिसो जस्तो मौसम नभएको बेलामा फेरि तोरी गर्मी मौसम हुने होइन है यो फेरि, किनभने हुन त भयो माघ फाउन भन्दा अब कार्तिक मङ्सिरमै धेरै जस्तो छरेको पाइन्छ।
ए अँ अँ
यो चाहिँ हिउँदे बाली पऱ्यो।
अँ हिउँदे बाली हो।
हिउँदे बालीमा के हुन्छ भन्दाखेरि अब विशेष गरेर गहुँ, तोरी, अब आलु चाहिँ हिउँदे बर्खे दुइटै पनि हुन्छ होइन।
अँ अँ
र यी बालीहरू चाहिँ विशेष गरेर ठन्डी मौसममा लगाइन्छ। त्यो ठिक्कको यो त्यति बेलाको तापक्रम यसलाई मनपर्ने भयो क्या, हल्का थोरै तापक्रमले पनि यो खेती हुनसक्छ। ल त्यहाँ यस्तो पाइप उचाल्न पर्यो, ल
म यहाँ सहयोग गर्छु दाइ।
सहयोग है
पुरै सहयोग हुन्छ, ढुक्क हुनुहोस्।
जरक्कै
पाइप त उचालिन्छ नि त।
उचालिन्छ है है है।
ल उचालियो है। सरक लाउनुहोस्। अब तोरीको तेल घरकै खाँदा त छुट्टै मजा हुन्छ नि होइन?
यसको स्वाद धेरै फरक पर्छ है। यो बजारको तेल बजारको भन्दा यसको स्वाद चाहिँ धेरै फरक पर्छ।
हो है, साँच्चै हो होइन?
थोरै तेलले पनि एकदम धेरै तेलको काम भन्नाले अलिक रागिलो हुन्छ यो।
छुट्टै फरक। स्वास्थ्य। अँ अँ
बजारमा त विभिन्न चिज मिसाएर बनाएको हुन्छ त्यो। त्यसो भएको हुनाले यो तेल पहिला पहिलाको अब बजारको तेल नआउने बेलामा मानिसहरूले बारीमा खेतमा तोरी छरेर आफूलाई वर्ष दिन हुने तोरी बनाएर अलिक टाढा टाढासम्म पेल्न जाने। पहिला त अझ काठे कोल पनि थिए, ढुङ्गा कोलहरू पनि थिए होइन।
अँ यस्तो जमाना पनि थियो नि त।
थियो नि त्यो कुनै जमानामा जाने दिनभरि तोरी पेल्ने पनि जमाना थियो।
अँ
अहिले मिल आए, त्यो कारणले गर्दा ती विस्थापित भए, जमाना पनि फरक पऱ्यो, आधुनिक हुँदै गयो। नत्र पहिला पहिला जाने अब कहाँ बुढापाकाहरूले तेल बनाएर कोलमै पेल्ने र अनि एउटा छुट्टै जाने काठको भाँडो हुन्थ्यो चम्ठोमा राख्ने उनीहरूले, र त्यो तेलबाट चाहिँ नि मजासँग स्वाद लिएर खाने, अर्ग्यानिक चिजहरू खाने होइन।
अँ
यो अहिले धेरै जसो के भयो भने रासायनिक चिजहरूबाट उत्पादन भएको मात्रै खाद्य बाली जाने मान्छेले खान लागेको हुनाले विभिन्न किसिमका अहिले रोगहरू पनि देखिया नि।
त्यो के
यो के हो भने त खानेकुराले गर्दा नै धेरै जस्तो मान्छेलाई रोगी बनाएको छ क्या।
हो, एकदम त्यो कुरा ध्यान दिनु
त्यसो सकेसम्म हामीले अब यो हावापानी, यहीँको हावापानीमा उत्पादन गर्नुमा राम्रो हुन्थ्यो। तर अब के भयो, जनशक्ति जति जम्मै बाहिर बाहिर पलायन हुँदै गएछ।
अँ हो
यो त्यो सोच बनाएर पनि भएन क्या फेरि, यही तोरी मात्रै फलाउँछु भनेर बसेर पनि भएन, उनका बालबच्चा परिवारहरू पाल्न पनि पऱ्यो फेरि।
भएन पऱ्यो।
त्यसो लागि वैदेशिक रोजगारमा मान्छेहरू अहिले हरेक ठाउँमा बाहिरै गएको देखिन्छ।
अँ एकदमै एकदमै।
त्यस्तो छ।
भनेपछि आज दिनभरि हाल्ने त है पानी?
आज दिनभरि हो, आज बिहानै नछोडिकन अब
आज दिनभरि चाहिँ मिहिनेत गर्ने। आज यो गरौँ त्यो गरौँ सबै सक्नु पऱ्यो होइन? तलको भिजाइसक्नुपर्छ बिहानबाट। अब यो फिरफिरे पनि जोड्ने होला नि एकछिनमा।
एकछिन फेरि फेरि पनि अहिले
अँ हुन्छ त ल। अब आज म पनि यहाँ साथमा हुन्छु एकछिन। अब भिडियो पनि बनाइयो, गाउँघर पनि देखाइयो होइन? यसरी तोरीमा पानी हालेपछि अलि बढी फल्छ भन्ने ज्ञान पनि दियो। बढी फल्छ नि त यसरी होइन?
होइन, त्यो त सिँचाइ भएन भने त यत्तिकै त कहाँ फल्दै फल्दैन नि।
कामै छैन होइन?
यसले पानी खोजिराखेको छ।
मान्छे खेती लाएर अल्छी गरेर हुन्न।
हामीले अवस्था अनुसारको हाम्रो शरीरलाई जसरी पानीको आवश्यकता पर्छ त्यसरी नै यो पनि खेतीबालीलाई पनि पानीको आवश्यकता पर्ने भयो नि त। सबै कुरा मिल्न पर्यो क्या, मल जल हावापानी सबै मिल्यो भने मात्रै हुने कुरा हो क्या।
यो हजुर यहाँ खेती लाएर जानुहुन्छ नि पोखरा, अनि खेती ट्याक्कै बिग्रिन्छ भनेर एकदम समयमा आएर ट्याकटुक पार्नुहुन्छ कि, त्यो नै मलाई एकदम खुसी लाग्छ क्या। एकदम के समयमा खेती लाएर छोडेर त्यसलाई वास्ता नगर्ने हुन्छ नि मान्छे, त्यस्तो बानी छैन क्या हजुरको।
ठ्याक्कै
खेती लगाइसकेपछि त्यसलाई कसरी हुन्छ सफल बनाउने।
वास्ता त मजाले
आज आउनुभयो होइन, खोला आएर पानी जोडिकन
त्यो त यसलाई त राम्रो बनाउनु पर्छ नि, किनभने अहिले अब गोरु चाहियो, अब जोत्ने मान्छे चाहियो, खन्ने मान्छे चाहियो, यसको फाइदा लिन सकिएन भने त त्यो लगानी त सबै जाने भएन।
सबै डुब्छ, सबै डुब्छ,
त्यसबाट यो लगानीको लागि पनि मान्छेले चाहिँ परिश्रम त गर्नै पर्ने हुन्छ क्या।
पर्छ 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 एकदमै। हस् हुन्छ दाइ, आज राम्रो जानकारी दिनुभयो र चुडामणि दाइलाई पनि धन्यवाद छ।
ल धन्यवाद।
र यो कान्छोको मस्ती युट्युबमा हेर्नु होला हजुरले नि भिडियो, म पनि हेर्छु, फेसबुकमा नि हाल्छु होइन, त्यसमा हेरौँला है। र यसरी कृषि काम गरेका हामीले चाहिँ दैनिक जीवनमा काम गरेका कुराहरू जानकारी पनि दिउँला है।
हो
रमाउने त रहेछ नि त लास्टमा जिन्दगी त।
त्यही हो।
हस् हुन्छ दाइ है त।